दर्शकवृन्द, हामी मानव सेवा आश्रमको रानीवन शाखामा छौँ। यति बेला म सँगसँगै मलाई फिल्ड भिजिट गराइरहनु भएको छ मनिषा खत्री, जिल्ला संयोजक हुनुहुन्छ यहाँनिर है। मलाई फिल्ड भिजिट गराइरहनु भएको छ। मानव सेवा आश्रमभित्र के के रहेछ, के के हुँदो रहेछ, के के सेवा हुँदो रहेछ यहाँबाट र कस्ता कस्ता मान्छेले आश्रम पाइरहनु भएको रहेछ, हामी आउनुहोस् उहाँसँगै फलो गरौँ।
रुम भयो सर, एनआइसी रुम भनेको हजुर अहिले मर्मत कार्य भइरहेको छ।
यो रुम भनेर
हजुर, मर्मत कार्य भइरहेको छ। अहिले चाहिँ हाम्रो खास चाहिँ बुवाहरू, आमाहरू, हजुर बुढामी बुवाहरू अलिकति अब हिँड्न सक्नुहुन्न, अझ अलिकति अशक्त हुनुहुन्छ, उहाँहरूको लागि यहाँ छ भनेदेखि जो अझै पुरै अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ खानै खुवाइदिनुपर्छ, व्हिलचेयरमा राख्नुहुन्छ।
बिरामी बुवाहरू कि एकदम पुरै अशक्त हुने बुवाहरूलाई एकचोटि देखाइदिनु।
हजुर, ओछ्यानमै दिसा पिसाब गर्नुहुन्छ जसलाई चाहिँ अब हामीले नै खाना खुवाइदिनुपर्छ, अलिकति स्याहार सुसार हामी आफूले नै गरिदिनुपर्छ। यहाँ चाहिँ उहाँहरूको लागि हो, बुवाहरूको लागि हो।
यो बुवाहरूको लागि सुत्ने बेड होइन?
हजुर, सुत्ने ठाउँ यो छ।
यो यहाँ फोहोर पनि गर्नुहुन्छ होला यो कपडाहरू।
यहाँ सबै दिसा पिसाब हुन्छ सर। यहाँ बिहानमा उठ्दाखेरि सबै दिसा पिसाब लटपटिएको हुन्छ, सबै लुगाहरू चेन्ज गर्नुपर्छ। यहाँ कसैले त दिसा गरेको दिसालाई भित्तामा लेतबतित गरिदिनुहुन्छ,
ए भित्तामा नै पोत्नुहुन्छ है?
कतिजना खाइदिनुहुन्छ, डाइपर लगाइदिन्छौँ, डाइपर पनि कसैले फुकालेर फालिदिनुहुन्छ।
कस्तो
यो सबै चेन्ज गर्नुपर्छ। बिहानमा आउँदा त सबै दिसा पिसाब सबै गनाएको हुन्छ।
ए है तपाईँले कस्तो
अब हामीलाई पनि बानी परिसकेको छ र बास्ना आउँछ होइन, बाहिरको मान्छे अलिकति कोही आउनुभयो भने त छिटो सक्नुहुन्न यहाँ।
हो, हामीलाई पनि अहिले पनि तपाईँले सफा गरिसक्नु भएको छ, तर स्मेल आइरहेछ हामीलाई पनि। यो यहाँ चाहिँ यस्तो भित्र बस्न नसक्ने। अच्छा ठिक छ, अर्कोमा जाउँ ल। अर्को के छ हाम्रो यहाँको चाहिँ मेडिकलमा जाउँ न एकचोटि।
आइस
हजुर दर्शकवृन्द, हामी यो फिल्ड भिजिट गरिरहेका छौँ रानीवन शाखा मानव आश्रम सेवाको। देशैभर 19वटा, सातै प्रदेशको 19वटा शाखाहरूमा हो, 19वटा शाखा हो।
जिल्ला होइन, 19वटा जिल्ला, 24वटा शाखा।
ए 19वटा जिल्लामा 24वटा शाखाहरू छन्। हामीले फिल्ड भिजिट गरिरहेका छौँ। यहाँको हामी मेडिकल कक्षमा पुगेका छौँ। हाम्रो मनिषाजीले मलाई मेडिकल भिजिट गरिरहनु भएको छ।
मेडिकल रुम
यहाँ सामान्य
औषधि उपचार, अब दिनको कसैलाई चाहिँ 3चोटि 4चोटि औषधि खुवाउनुपर्छ आमा बुवाहरूलाई, यहीँबाट उपलब्ध हुन्छ। त्यसपछि कसैको इमर्जेन्सी घाउचोट लागिहाल्यो भने टाँका लगाउनु पऱ्यो, ड्रेसिङ लगाउनु पऱ्यो, गर्नु पऱ्यो भने चाहिँ यहीँबाट हुन्छ सर एकदम।
यहाँभित्र खेल्दा खेल्दै पनि घाउचोट लाग्छ है।
कोही चाहिँ अब किनभने सडकबाट आउनु भएको आमा बुवाहरू हुन्छ, या फेरि अब एकै ठाउँको हुनुहुन्न नि त, कहीँ ठाउँको हुनुहुन्छ, देशको मात्रै होइन विदेशको पनि हुनुहुन्छ, ठाउँ ठाउँको हुनुहुन्छ। अब हामी आफ्नै परिवारमा त कोही बेला वातावरण मिल्दैन भने उहाँहरूको त झन् वातावरण मिल्ने कुरै भएन। अब हामीले त समेटेर एकै ठाउँ लिएर आउनु खोज्छौँ, त्यो गर्दा गर्दै पनि कोही बेला झगडा पर्छ, लड्नुहुन्छ, बिरामी हुनुहुन्छ, त्यो बेलामा इमर्जेन्सी घाउचोट लाग्यो, उहाँहरूलाई ड्रेसिङ गर्नु पऱ्यो या इमर्जेन्सी औषधि उपचार गर्नु पऱ्यो, सलाइन पानी दिनु पऱ्यो भने चाहिँ यहाँ त्यसपछि चाहिँ मेडिकल छ इमर्जेन्सी।
यहाँ आज के खाली हो डेस्क? खाली डेस्क छ।
होइन, त्यहाँ औषधि खुवाउन जानुभएको छ, खाना खाँदै हुनुहुन्छ,
ए औषधि खुवाउँदा उहीँ ठाउँमै जानुपर्छ।
ठाउँमै जानुपर्छ ल।
ओके, ल के छ यहाँ अर्को हामीलाई विशेष? यहाँ हामीले खाना खाने ठाउँ त हामीले हेरिहाल्यौँ। यहाँ बिहान खाना पनि खुवाउनु भयो हाम्रो मेयर साहबहरूले। खाना खाने ठाउँ यही हो।
यही नै हो सर, हजुर यही नै हो सर, खाना खाने ठाउँ यही हो। 4 बजे हाम्रो चाहिँ बिहानमा 7 बजे खाजा, त्यसपछि 10 बजे खाना, अनि 2 बजे खाजा, अनि 5 बजे खाना हुन्छ सर।
अर्को के छ यहाँ हाम्रो यहाँको खाना बनाउने ठाउँ पनि देखाइदिनुहोस् न हामीलाई। ल
हाम्रो चाहिँ स्टाफ मेडिकल स्टाफ हुनुहुन्छ सर।
हो, ल
अब हस्पिटल जानलाई हामी तयारी छौँ।
हेलो, नमस्ते। नमस्ते, तपाईँको शुभ नाम?
मेरो नाम जानुका अधिकारी।
जानुका अधिकारी। तपाईँ कति समयदेखि सेवारत हुनुहुन्छ यहाँ?
3 वर्ष पुरा भयो।
3 वर्ष पुरा भयो है। तपाईँले कस्तो कस्तो बिरामीहरूको सेवा गरिरहनु भएको छ यहाँ?
अब यहाँ धेरै त अब साइकेट्रिक पनि हुन्छ होइन, अनि जनरलमा अब सबै छन् यहाँ। अब sugar pressure, hepatitis C, HIV positive, टिबीका सबै छन्।
भर्खरै आउँदा हामीले यो डेस्क पुरै खाली देख्यौँ, तर तपाईँ कता औषधि खुवाउन जानुभएको थियो?
औषधि खुवाउन पनि अब बिहानको मेडिकेसन पनि थियो, अनि त्यसपछि अहिले फेरि हस्पिटल एकजना बिरामी लानलाई रेडी
ठाउँ ए हस्पिटल जाँदै हुनुहुन्छ अब।
हजुर।
हस्, धन्यवाद है, सेवा गर्दै गर्नुहोस्।
Thank you.
Hello छोरी, जय मानव सेवा गर्दैछु दादालाई।
फेरि भन्छु यो
जय मानव सेवा। छोरी के खाएको? खोइ आमा सुइको खाएको ननिर
ल, हामी यहाँको चाहिँ अर्को स्टोर हुँदै हो त्यो सामान।
भान्सा त्यो माथि जान्छ सर, भान्सा।
ए।
जय मानव सेवा। ठिक छ।
यो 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 हेर्नु एकचोटि, यो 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 के यो भाँडा माझ्दा हो तपाईँहरू?
सर हाम्रो सेवा गर्ने टिमहरू अनि त्यसमा जो राम्रो हुनुहुन्छ अलिकति उहाँहरूलाई चाहिँ प्रोत्साहन गरेर
सेवा गर्ने
आफै खानुहुन्छ, आफै
ए उहाँहरू बिरामी भएर पनि, बिरामी मान्छे निको भएर फेरि यो आफै सेवा गर्नुहुन्छ?
सेवा गर्नुहुन्छ, सेवा गर्नुहुन्छ। जो सक्ने हुनुभयो उहाँहरूले नसक्ने त्यो सेवा गर्नुहुन्छ।
ए ए हाम्रो यहाँ त हाम्रो
हाम्रो सबै सेवा गर्ने टिम हुनुहुन्छ अहिले,
गार्ड भाइलाई पनि देखिरहेको छ, उहाँले पनि माझिरहनु भएको छ।
सबैले बाँचिराख्नुहुन्छ। आफै खाएको खान्छ, आफै
ए हाम्रो गार्ड भाइले पनि देखिरहेको छौँ त यहाँनिर, तपाईँ आफै थाको थाक माझिरहनु भएको छ।
आफै खाने, आफै मास्छ।
तपाईँहरू को को बिरामी भएर निको हुनुभएको हो?
हामी सबै
सबै बिरामी भएर निको हुनुभएको हो तपाईँहरू? यहाँ सेवा गर्न बस्नु भएको हो? सेवा हो। ए ल ल, धन्यवाद है, सेवा गर्दै गर्नुहोस्।
साबुन दिनु न। हामीले चाहिँ खाना खाँदै हुन्छ होइन, जो अलिकति सेवा गर्ने टिमहरू हुनुहुन्छ। अब किनभने खाना खाएर त चिसो हुन्छ नि त, अनि त्यही खाना खान्छ खाना चाहिँ, तर पनि अब अलिकति उहाँहरूलाई खुवाइसकेपछि सरसफाइ सकेपछि चाहिँ यहाँ खाना
ओके। ए ओके। यहाँ खाना खाने ठाउँमा आइपुगेका छौँ। यहाँको किचन, यहाँको चाहिँ खाना खुवाउने ठाउँ अत्यन्तै राम्रो रहेछ यहाँनिर।
सफा गर्दै
ओहो, अत्यन्तै
भान्सा यहीँ पाक्छ।
अत्यन्तै भान्सा कोठा। यहाँ
230 जना 50 जनाको लागि खाना यहीँ पाक्छ सर।
खाना हाम्रो सेफहरू हुनुहुन्छ दुईजना हो।
हजुर दुईजना
नमस्कार,
नमस्कार हजुर।
नमस्कार।
कतिजनालाई खाना पकाउनुहुन्छ तपाईँहरू?
250 जनालाई।
250 जना खाना पकाउनुहुन्छ दुईजनाले?
हजुर।
कति वर्ष भयो तपाईँहरूले यहाँ, कति समय भयो?
मलाई अब 2 वर्ष हुन लाग्यो यहाँ आए।
म 18 महिना हुन लाग्छ।
18 महिना हुन लाग्यो यहाँ सेवा गरिरहनु भएको छ। आमा बुवाहरूको गाली पनि खानुहुन्छ बेला बेला?
झटारो पनि खाइन्छ,
गाली त अब अहिलेसम्म खाइएको छैन के अरे, अब कस्तो पर्दै जान्छ।
खाइएको छैन र आगेको थाहा छैन।
कोही बेला झटारो पनि पाइन्छ।
होइन, त्यहाँ कोही त सुस्त मनस्थितिको मान्छेहरू पनि देखिरह्यौँ नि हामीले त्यहाँ, अलिकति मानसिक सन्तुलन गुमाएका मान्छेहरू पनि देख्यौँ यहाँ है।
छन्, कोही सुस्त छन्, कोही दिमाग अलि भएका छन्, कोही कस्तै छन्, कोही अपाङ्ग छन्।
के छ, कस्तो लाग्छ तपाईँहरूलाई सेवा गर्न पाउँदा यसरी?
हामीलाई त खुसी लागेको छ।
ठिकै लागेको छ।
खुसी लागिरहेछ? ल हस्, धन्यवाद। तपाईँले यसो सेवा गर्दै गर्नु होला है। जय मानव सेवा।
जय मानव सेवा।
ल दर्शक, हाम्रो जिल्ला संयोजकज्यूसँग चाहिँ हामी फिल्ड भिजिट गरिरहेका छौँ। यहाँ बुढा नीलकण्ठ नगरपालिकाको सामानहरू स्टोर गर्दै हुनुहुन्छ यहाँ अरू साथीहरू, सक्ने साथीहरूले। ल मनिषाजी, यति बेलासम्म हामीलाई फिल्ड भिजिट गराइदिनु भयो, यहाँलाई धन्यवाद छ होइन।
हस्, धन्यवाद सर।
फेरि पनि यहाँसँग फेरि पनि जिल्ला संयोजक हुनुहुन्छ, काठमाडौँ जिल्ला संयोजक हुनुहुन्छ, यहाँलाई फेरि पनि हामी यहाँसँग फेरि पनि सहकार्य गर्न पाऊँ निम्तो गर्छु फेरि आउँदा दिनहरूमा पनि है।
एकदम एकदम स्योर सर, हामी हजुरहरूसँग जोडिनु भने हाम्रो लागि सौभाग्य रहनेछ एउटा होइन, मानव सेवा आश्रमको तर्फबाट। अझै अब आगामी दिनमा हजुरहरूलाई यसरी नै स्वागत गरिराख्न पाऊँ। यो अब हाम्रो मात्रै संस्था होइन, यो हजुरहरूको पनि संस्था हो, यो नेपालको संस्था हो, विदेशको संस्था हो होइन। अब त्यसमा अब हजुरहरू सबैजनाको संस्था यो हाम्रो मात्र नभइकन मानव सेवा भनेको सम्पूर्ण मानव सेवा मानव जगतको संस्था भएको कारणले गर्दाखेरि हजुरहरूको साथ पक्कै पनि हामीलाई सधैँभरि रहनेछ। यो साथ हजुरहरूको जुन साथ छ, सहयोग छ, यो जुन माया छ, हौसला छ, सधैँ पाइराख्न पाउँछ र हजुरहरूको भन्न चाहन्छु म।
हस्, धन्यवाद।
हस्, धन्यवाद।